सानोकाजी,
चन्दा, तिमी यहाँ?
सानोकाजी, आज मैले भगवती मातालाई प्रार्थना गरेकी थिएँ, जसको सामु हामी एउटा पवित्र बन्धनमा बाँधिएका थियौँ। के भनेर थाहा छ? मलाई मेरो सानो काजी भेटाइदेऊ भनेर। तर माताले मेरो प्रार्थना नसुनिदिएको भए राम्रो हुने थियो, किनकि मेरो मनमा एउटा आशा त रहने थियो जसको भरमा म बाँच्न सक्थेँ। तर जसरी तपाईँ मलाई देखेर भाग्नुभयो, जुन भाव अहिले मलाई देखेर तपाईँको अनुहारमा छ, त्यो सबले मेरो प्रश्नको जवाफ दिइरहेको छ। सानोकाजी, म तपाईँसँग मायाको भिख माग्दिनँ। माया भनेको त आफै लाग्नुपर्छ, कि त्यो लाग्छ कि लाग्दैन, दुईटाको बिचमा अरू केही हुँदैन। मलाई सिर्फ एउटा प्रश्नको उत्तर दिनु, मसँग मायाको नाटक किन गर्नुभयो, किन छल्नुभयो मलाई, त्यो पनि भगवतीलाई साक्षी राखेर। आज मेरो सर्वस्व गुमिसकेको छ र मेरो पेटमा तपाईँको छलको चिनो दिनदिनै ठुलो हुँदै गइरहेको छ।
चन्दा, बुझ्ने प्रयास गर।
थाहा छ मलाई, थाहा छ। हामी दुवैको रगत रातो भए पनि, छातीभित्र दुवैको मुटु भए पनि हामी बिचमा असमानताको ठुलो एउटा खाल्टो छ, त्यही होइन?
चन्दा,
म तपाईँ समक्ष शिर झुकाएर मलाई स्वीकार्नुहोस् भनेर प्रार्थना गर्न आएकी होइन। जब त्यो सब भगवती माताको सामु गर्दा त मेरो यो गति भयो भने अब एउटा मान्छेको सामु चन्दा झुक्ने छैन। म एउटी आइमै हुँ। लक्ष्मी, काली, सरस्वती, भगवती यी सबै आइमै नै थिए। म तपाईँलाई आज एउटा श्राप दिएर जाँदैछु। जुन छल तपाईँले एउटी अबोध केटीलाई गरेर उसको जिन्दगी बर्बाद गर्नुभयो, त्यसले तपाईँलाई जिन्दगी भर पोलिरहनेछ। तपाईँले मलाई अस्वीकार गरेर पठाउनु अघि म तपाईँको मुखमा थुकेर जाँदैछु सानोकाजी।
मलाई यो तिम्रो सराप स्वीकार छ चन्दा। तर तपाईँ मलाई बुझ्ने कोसिस गर्नुहोस् डाक्टर साहब। म 2 दिन त के 1 घन्टा पनि यहाँ बस्न सक्दिनँ।
त्यसो भनेर हुँदैन आकाशजी, तपाईँको घाउ अझै ठिक भएको छैन।
म पुलिस हुँ डाक्टर, साह्रै ज्याद्रो पो छु त। तपाईँ धन्य नमान्नुहोस्, मलाई केही हुँदैन। प्लिज डाक्टर, मेरो थुप्रै कामहरू छ।
As you wish, तर तपाईँको आफ्नै जिम्मामा।
Thank you doctor, thank you very much.
तिमीले आकाशसँग कुरा गर्यौ?
छैन ड्याडी, तर आज गर्छु।
Jai Nepal sir.
जय नेपाल। तिमीहरू एकछिन कुरा गर्दै गर।
कविता, जन्मदिनको शुभकामना। मलाई थाहा छ म समयभन्दा पहिले नै आइपुगेको हुँ। हेर न, मन थाम्नै सकिन। तिमीलाई सम्झना छ, तिमीलाई एउटा हार मन परेको थियो र मैले त्यो तिमीलाई उपहार दिन्छु भनेको थिएँ। यो मेरो तर्फबाट तिम्रो जन्मदिनको लागि तुच्छ उपहार।
हेलो,
कविता,
के भयो? तिमीले आकाशसँग कुरा गर्यौ?
गर्दैछु। हो, अहिले ऊ यहीँ छ। भनिहाले नि त गर्दैछु भनेर। आकाश, ड्याडीले हाम्रो बारेमा तिमीसँग केही कुरा गरिसकेको रहेछ होइन?
हो कविता, हाम्रो बिहेको बारेमा।
आकाश, म तिमीसित विवाह गर्न सक्दिनँ। हो आकाश, तिम्रो प्रतीक्षा गर्दा गर्दै म आफूले थाहा नपाउँदै अरू कोही मेरो साथ दिन आइपुग्यो र म उसैसँग हिँड्न थालेँ। जुन मोडमा म तिमीलाई कुर्दै थिएँ त्यो मोडमा तिमी अलि ढिलो आइपुग्यौ। म अर्कै मान्छेसँग जीवनको यात्रामा निकै अगाडि पुगिसकेँ। प्लिज आकाश, बुझ्ने प्रयास गर।
त्यो मान्छे बादल हो। कविता, तिम्रो खुसीमा म रमाउँछु, तिम्रो मुस्कानमा म हाँस्छु। कसैलाई माया गर्नुको अर्थ उसलाई पाउनुमा मात्र सीमित रहँदैन। माया गर्नु अलग कुरा हो र उसलाई पाउनु अलग कुरा हो। तिम्रो र बादलको सुखमय दाम्पत्य जीवनको लागि म कामना गर्छु कविता। जय नेपाल।
हेलो,
कविता,
भन बादल।
मैले के भन्ने? भन्नुपर्ने त तिमीले हो। तिमीले कुरा गर्यौ? छैनौ। मलाई थाहा छ तिमीले केही भनेकी छैनौ। तिमीले केही भन्न सकेकी नै छैनौ। तिमीले किन भन्न सकेकी छैनौ त्यो पनि मलाई थाहा छ, किनकि उसले तिमीलाई एउटा 1,20,000 पर्ने हिराको हार उपहार दिएको छ र तिमी भावुक भएकी थियौ। तर तिमीलाई थाहा छ उसले त्यो हार कसरी किन्यो? आफ्नो एउटा मृगौला बेचेर।
जो मान्छेले तिम्रो एउटा सानो चाहना पुरा गर्न आफ्नो मृगौला बेच्नुपर्छ, त्यसले तिमीलाई जीवनमा के खुसी दिन सक्छ? कविता, मूर्ख नबन, कुरा गरिहाल।
बादल, धन्यवाद। तिमीले मलाई यो कुरो पहिले नै भन्नुपर्ने थियो।
Hello, hello, Kavita, Kavita, hello, hello, Kavita.
Hello, hello.
मैले सुने, तेरो सबै कुरा सुने। नालायक, उल्लु, तेरो बुद्धि देखेर दया लाग्छ आज मलाई। आइमाईहरू भावुक हुन्छन्। जुन कुरा तैँले कवितालाई भन्नु हुँदैन थियो त्यही कुरा भनिस्। त्यसको परिणाम के हुन्छ थाहा छ तँलाई? कविता तेरो हातबाट फुस्की। यति राम्रो घरमा सम्बन्ध जोड्न आँटेको थिएँ, आफैले आफू बसेको हाँगा काटिस् तैँले।
Thank you for watching.